जानु जानु, एक एक भइरहेछ है। दामी छ। नमस्ते, स्वागत छ तपाईँलाई फेरि पनि श्रवण गोलोकमा युट्युब च्यानलमा है। म श्रवण। आजको भिडियो तपाईँले टाइटलबाट थाहा पाइसक्नुभयो होला है। आज चाहिँ हाम्रोमा फुटबल टुर्नामेन्ट हुँदैछ है, सन्डे। आज सन्डे र टुर्नामेन्ट चाहिँ ठुलै हो र आज हामी पनि जाँदैछ हाम्रो गाउँबाट। केटाहरू ड्याममै छ, यहाँ गाडीमा छ है। हामी जाने नै छौँ र तपाईँलाई केटाहरूलाई देखाउने छु है। गाइस, हामी चाहिँ अब गाडीमा आइसक्यो, केटाहरू सबै छ यहाँ। हाम्रो डेमेन। र अब चाहिँ हिँडेको है, र तपाईँलाई बाटोमा देखाउने छु। छैन। गाइस, हामी चाहिँ आइपुग्यो यहाँ ग्राउन्ड चाहिँ होइन, ग्राउन्ड चाहिँ तल छ है। यहाँ चाहिँ बाट चाहिँ हिँड्नुपर्छ। अब केटाहरू झर्दैछ है यहाँबाट है। यो चाहिँ भर्खर भर्खर बनिएको पुल है। यो पुल बनिएको चाहिँ धेर भएको छैन एकदमै। पहिला चाहिँ यहाँनिर चाहिँ हिँड्नु एकदमै असुविधा थियो है। यहाँ तलबाट हिँड्थ्यो गाडी चाहिँ, त्योबाट यस्तो जान्थ्यो सट्टै है, त्यो निस्केर जान्थ्यो। एकदम दामी छ। अब ग्राउन्ड हामी हिँडेर जाँदैछौँ र ग्राउन्ड तपाईँलाई ग्राउन्डसम्म देखाउने छु है। तल ग्राउन्ड चाहिँ यहाँ तल पर्छ। हाम्रो केटाहरू यहाँनिर एकदम निस्किँदैछ यो केटाहरू है। अब चाहिँ हामी चाहिँ ग्राउन्डतर्फ लाग्ने हो है। यहाँ मुनि हेर्नुहोस् है ग्राउन्ड होला। यो चाहिँ पुल है, दामी पाराले बनिएको छ, बलियो छ। जानुपर्ने चाहिँ यता हो हामी है। गाइस, हामी चाहिँ उकालो अलिकति यहाँबाट ओह्रालो झर्नुपर्छ है। गाडी यहाँ राख्यौँ र चाहिँ अब चाहिँ हिँडेर गएको। केटाहरू आउँदैछ साथमा है। एकदम फुटबल चाहिँ खेल्ने हो आज है। अब कस्तो हुन्छ, हारजित हुन्छ त्यो त अब यो जग्गा चाहिँ तिङ्गे भन्छ है। यो पुल चाहिँ के पुल भन्छ भने यसलाई चाहिँ गोर्खे पुल भनेर चिनिन्छ। यो पुलले चाहिँ लिङ्से खा जिपी र कागे जिपीलाई जोड्ने चाहिँ यो पुल हो है। यहाँदेखि चाहिँ पारी चाहिँ कागे बोल्छ, यता चाहिँ हाम्रो चाहिँ लिङ्से खा बोल्छ है। अनि दामी छ, बाटो चाहिँ यस्तो छ। हिँडाइ चाहिँ यस्तो रहेछ। यहाँ आउँदो चाहिँ जोडी, यहाँ चाहिँ मान्छे माछा मार्नु आउनेहरू मात्रै हिँड्थेछ खासमा चाहिँ है। आउँदैछ केटाहरू है। र तपाईँलाई म अब चाहिँ अलिक तल पुगेपछि, सजिलो जग्गा पुगेपछि देखाउने छु है। यहाँ चाहिँ अप्ठ्यारो छ बाटो है। गाइस, हिँडाइ चाहिँ यस्तो भइरहेछ है, खोला छेउबाटै हिँड्नु परिरहेछ। त्यहाँ हेर्नुहोस् है, यहाँनिर खोला है, नजिक खोला चाहिँ तर्नु सक्दैन अहिले है। अप्ठ्यारो छ। गर्न अलिकति आइपुग्नु आँट्यो अब चाहिँ है। र यो चाहिँ इन्टर भिलेज टुर्नामेन्ट राखेको हो है। यो चाहिँ अब इन्टर जिपीको मात्रै खेल्नु पाउँछ, यहाँ जिपीदेखि बाहिरको कोही ल्याउनु पाउँदैन पनि, खेल्नु पनि पाउँदैन है। र हाम्रो चाहिँ एकदम जिपी वाइज टुर्नामेन्ट भएको छ र आज हाम्रो चाहिँ पहिलो म्याच हो। कस्तो नतिजा हुन्छ अहिले देखाउने छु है। गाइस, हामी चाहिँ आइपुग्यो अब है। ग्राउन्डकै छेउमा छौँ। यहाँ केटाहरू खेल्दै रहेछ कति है। र तपाईँहरूलाई देखाउने छु। यतातिर चाहिँ त्यहाँ चाहिँ क्यान्टिन अहिले आउनेछ। गाइस, यहाँ चाहिँ है सुरु भइसकेको छ टुर्नामेन्ट एकदमै। यहाँ चाहिँ है ग्राउन्ड चाहिँ मजाको रहेछ। यहाँ त फर्स्ट टाइम हो, बगरै बगर रहेछ है।
खेल्नुपर्ने रूपन भाइहरूसँग हो।
हाम्रो वाक्कबाट आज वाक्कबाट कोही छैन कोही पनि।
है, चाहिँ घमासान हुँदो रहेछ है, एकदमै धमाकादार।
दुई हो, सक्नै थाल्यो टाइम अब त। हेलो।
आज चाहिँ एकदमै इन्जोय हुन्छ है।
हेलो गाइस, वाट्सअप। फेरि आयो।
यो रातोमा देख्ने चाहिँ सिएफसी है, यो ब्ल्याक ड्रेसमा देख्ने चाहिँ तिङ्गे ब्याटन भन्छ है। तर यहाँ चाहिँ सिएफसीले 3 गोल गरेर विजय भइरहेको रहेछ है। सिएफसी चाहिँ रातोको है। गाइस, हाम्रो चाहिँ सेकेन्ड म्याच छ है यो पछि। अब कस्तो हुन्छ त्यो चाहिँ अब अहिले हेर्नुहोस्। यहाँ चाहिँ हुन्छ हाम्रो सोमसिंह दा, यहाँनिर थुप्रो रहेछ है, अडियन्स चाहिँ राम्रो रहेछ यहाँ है। र जङ्गल बिचमा हेर्नुहोस् न, ग्राउन्ड दामी छ, एकदमै मजाले खेलाइएको रहेछ, खेलाउनु पनि है। अब सिएफसीले जित्यो, यो ब्ल्याक चाहिँ आउट भयो है, रेडले जित्यो। र अब चाहिँ हाम्रो गेम सुरु। गाइस, हामी चाहिँ ग्राउन्डमा पसेको है, अब चाहिँ गेम सुरु हुन लाग्दैछ र यहाँ चाहिँ वार्मअप गर्ने हो केटाहरू छ है, घमासानै हुन्छ है त। अब गेम सुरु हुन्छ, तपाईँलाई देखाउँ।
रहोस् यहाँको अब त्यो खेलाउने विषयतिर संसारको जनाउने हुनेछ। र विशेष अब हाम्रो पक्षबाट के छ भनेदेखि यो एउटा जिपी क्षेत्रभित्रको मात्रै भएकोले गर्दाखेरि अब दुई पक्षले नै जुन चाहिँ एउटा खेल भावना छ, त्यो खेल भावनालाई सौहार्दपूर्ण रूपले है खेलिदिनुहुन्छ भन्ने हामी एउटा आशा राख्दछौँ है। ताकि अब भन्नेमा एउटा खेलले गर्दाखेरि कुनै पनि एउटा मनमुटाउ नहोस् होइन, झगडा हुने सृजना हुने त्यस्तो खालको।
जिओएफसीले कोर्नर पाएको छ, गोल हुने मौका छ। आदर्श राईले हिर्काउन आइरहेको छ। हाफ टाइम भइरहेछ है, सुरु हुन लागेको छ। स्कोर दुईवटा टिमको 0-0 छ। गोल्डर भर्सेस मेन्स्यु। पिएफसी र जिओएफसी भन्न। पिएफसी र जिओएफसी छ म्याच, दुइटाको स्कोर 0-0 छ। यहाँ आइज न।
होइन, त्यो चाहिँ यसो अलिक थुङ्गे हालेको हुन्छ त, कहाँ लिएर।
जिओएफसीको छ, थ्रो भएको छ। जिओएफसीले थ्रो चलाउन आएको छ। अहिले चाहिँ है पेनल्टी पुगेको छ दुइटै एमआइपी र जिओएफसीको है, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
गाइस, यहाँ चाहिँ पेनल्टीको चर्चा हुँदैछ है, पेनल्टी पुग्यो, हिर्काउने चाहिँ अब एकदमै हत्तु भयो।
फुट तिमी ए फुट उसले हिर्काउँछ लास्ट डिसिजन तिमी हिर्काउ ल त्यसो भने। सुन्यो।
यहाँ केटाहरू पनि छ। हाम्रो आजको भिडियो चाहिँ यताबाट हो।
हेलो, पेनल्टी सुरु हुन आँटेको छ है, एमआइपी र उयसको। अब जिओएफसीले हिर्काउन आएको छ।
अझै पछाडि त
गोल हुन सकिएन, सेभ गरियो जिओएफसीले। फेरि एमआइपी जिओएपीले हिर्काउन आँटेको छ। जिओएफसीले गोल हालेको छ।
एमआइपी डायमन्ड लेप्चाले हिर्काउन आँटेको छ है। सेभ गरेको छ जुवे एफसीको किपरले। फेरि जुवे एफसीको रूपन विश्वकर्माले हिर्काउन आँटेको छ। सेभ गरेको छ, सेभ भएको छ।
एकैछिन ल, क्यामेरामा पानी आएछ होला, एकैछिन। गाइस, यहाँ चाहिँ एकताल हिर्कायो है। हिर्काउँदा पनि यहाँ चाहिँ एक म्याच भएको थियो, म्याच सकिएन किन भन्दा बराबर भएकोले गर्दा। र अहिले पेनल्टी पनि डिसिजन बराबरै भयो है, इक्वलमा छ। र अब फेरि एक चान्स छ तिनपल्ट है। र हिर्काउनुमा तयारी छ यहाँनिर है। र भाइले मेरो चाहिँ एकदम भ्लग आजको भिडियो चाहिँ डल्लै गरिदिएको छ र राम्रो गरिदिएको छ र त्यसको लागि उसलाई thank you है। र फेरि हिर्काउन आँटेको छ यहाँनिर है। एकदमै दामी पाराले हुँदैछ, म तपाईँलाई फेरि देखाउने छु है। यहाँनिर केटाहरू है, एक सय एक सय हिर्काउनेहरू, यो चाहिँ भएको है एकदमै यहाँ हिर्काउँछ। अब फेरि एकताल हान्दैछ, म तपाईँलाई देखाउने छु है। यो चाहिँ
बाहिर बाहिर।
सेभ भयो है हाम्रो टिमको। 1-0 भइरहेछ है फलाफल। दामी दामी, 1-1 भइरहेछ है। दामी सेभ, दामी। यो पनि गोल भयो यहाँ। हुनुहुन्छ हाम्रो विशाल। गाइज, हामी चाहिँ पेनल्टीमा हार्यो है, तर पनि ठिकै छ, केही छैन, एकदमै मजा आयो है खेल्नु चाहिँ। आजको गेम दामी भयो है। यहाँ हेर्नुहोस् है, धेरै हल्ला छ केटाहरूको है, चर्चा। यता छ सबिन मामा, सिएफसीको मेन मिडफिल्डर है। एकदमै दामी भयो है। र यहाँनिर छ, केही छैन, दामी भयो गेम चाहिँ है। गाइस, गेम चाहिँ दामी भयो आजको है, तर पनि केही छैन है, हार जित हुन्छ है। हामी चाहिँ हार्यौँ र यहाँ छ सबै है। अब चाहिँ हामी ड्रेस चेन्ज गर्नेछु र ड्रेस चेन्ज गरेर तपाईँलाई देखाउने छु है त। अब ग्राउन्ड चाहिँ थियो है, फर्स्ट एन्ड लास्ट भयो। फर्स्ट त गाइस म चाहिँ ड्रेस चेन्ज गरिसकेँ है। हाम्रो केटाहरू पनि चेन्ज गर्दैछ र गेम चाहिँ सक्यो। र अब चाहिँ हामी चाहिँ जानेछौँ है। यो चाहिँ चेन्जेस रुम छ, त्यहाँ ड्रेस चेन्ज गर्ने रुम है। र यहाँनिर अब खाजाहरू खाएर लाग्ने हो उकालो है। र हाम्रो केटाहरूको हल्ला ज्यादा हुँदैछ भित्र। हरुवा गोरुको छेरुवा बानी भने जस्तो है, केटाहरू चाहिँ एकदमै हल्ला गर्दैछ क्या। अब हामी चाहिँ लाग्ने है, पहिला सुरु खाजा खानेछौँ। र ए यहाँ चाहिँ केटाहरू सबै है हल्ला मात्रै हुन थाल्यो यहाँनिर। यहाँनिर छ नानीहरू है। र अब चाहिँ म फाइनलको दिन आउँछु, फाइनलको दिनको प्रोग्राम देखाउँछु। अब चाहिँ लागेको यहाँ चाहिँ है
यहाँ दोकान छ यसरी हो।
के छ अरे दोकान?
यहाँ दोकान छ, मोमो थुक्पा खानुहोस् तपाईँहरू है, यस्तै हो।
ओके thank you. अब है खाने नै छौँ यहाँनिर है। हाम्रो यहाँ चाहिँ केटाहरू खाजा खानु आँटेको छ अब है।
यहाँको पनि उही त हो नि, कुद्नु त त्यति बेर त सक्छ नि, त्यहाँदेखि उता सक्थ्यो पो।
यहाँकोले जित्यो भने त फेरि को आउँछ अर्को फेरि?
सेमीमा त छोडिदिनै पर्छ चिप्लेर अन्त।
छोड्नै पर्छ।
हाम्रो पोलमा छ होइन यहाँको त।
त्यस्तो पल्लोपट्टि होइन फल्टिरहेकोहरू भेटेको त्यस्तै नहिर्का न, हामी देख्छ त हौ।
हामी मोलमसँग चाहिँ
आँखाले त पछाडिको पनि देख्छ पो त।
ए पछि।
गाइस मोमो चाहिँ दामी रहेछ है,
अलिकति अगाडि लगाएर चाहिँ
मोमो चाहिँ बहुत बढिया आयो यहाँको।
आजको मिलाइदियो भने चाहिँ अर्को टर्न चाहिँ आइदिने भयो कि।
खासै हामीसँग परेन नराख्नु।
लागेको दोकानबाट खानासाना सकेर है। यता मामा पनि हुनुहुन्छ। यो चाहिँ मामाको थ्रोबाट स्टिङ चाहिँ बेसी खाम ड्राइभरै हुन्छ अन्त ड्राइभरै हुने मन छ।
ड्राइभर त होइन, लास्टमा ड्राइभर भए पनि साह्रो छ।
त्यो चाहिँ छ, ड्राइभर चाहिँ ड्राइभर हुने हो कि। धेरै औल झरेको हो झर्नु चाहिँ है। गर्मी पनि ज्यादा, हल्का पानी पनि पऱ्यो सिमसिमाउनु। हारे तापनि खेल्नु चाहिँ मजा। यस्तो बगर छ हेर्नु, यस्तोमा चाहिँ खेलियो। यता सबिन मामाहरू चाहिँ जितिरहेछ है, हामी चाहिँ हारेको हो।
खाइदिउँ न।
खाइदिउँ खाइदिउँ। हाम्रो मामाको गीत सुन्नु पर्यो गाइस, एकदमै दामी गाउँछ है। गायो गायो मामा।
भएन अरे हौ, गाह्रो छ हौ मलाई, हिँड्दै गाह्रो छ, बाटो यस्तो छ, बस्तीको बाटो अप्ठ्यारो, माटो बनाउँ कि या ढुङ्गा बनाउँ, चिप्लिन्छ फेरि, त्यस्तै हो गाइस।
जिन्दगी चाहिँ गाह्रै छ, बाटो चाहिँ एकदमै यस्तो। यहाँ हेर्नुहोस् है, यस्तो जानुपर्छ। जानेको बाटो चाहिँ यस्तो छ। यता गयो भने चाहिँ सधैँलाई नै गएको गएकै हुन्छ है,
सधैँलाई बाई बाई हुन्छ।
यता गयो भने चाहिँ बाई बाई हो सधैँलाई। हाम्रो केटाहरू माथि पुगिसक्यो है।
चिप्लिँदै जाँदैछ उकालोमा, यस्तो छ बाटो हेर,
बाटो चाहिँ यस्तो छ है,
गाडीको बाटो जतिकै भयो यो।
यो बाटो चाहिँ यस्तो छ है गाइस। गाइस उकालोमा छौँ हामी है। बाटो हेर्नुभयो,
ओ सोमन दा भनिदेऊ है, यस्तो अप्ठ्यारो बाटो थियो।
ओहो बाटो चाहिँ साँच्चै नै अप्ठ्यारै छ, किन भन्दा यो बाटो चढ्नु पर्दैछ नि त, यस्तो छ नि त। हेर्नु नि क्या करे, गाडीमा जाने हो अब चाहिँ है। घुमाउने रहेछ, घुमाएर चाहिँ लाग्ने हो।
माछा लिनु
आजको भिडियो कस्तो लाग्छ गाइस कमेन्ट राख्नुहोस् है।
सम्झिँदा तपाईँ कहाँ जाने अरे?
गाडीमा चढेको अब है, हारे तापनि
बस्दैन।
अब एकैचोटि म फाइनलमा आउँछु। यो जग्गा चाहिँ
आइज।
सबै छ गाडीमा चाहिँ है, कोही माथि छ।
आउनुहोस् है।
कोही माथि है,
हामी त हार्यौँ।
कोही माथि, कोही यहाँ छ।
माथि।
लागेको अब चाहिँ है। पछाडि छ है, गेममै छ केटाहरू चाहिँ। अब यहाँ चाहिँ घुमाउने हो है त गाडी। आयो आयो भन्दा ठोकिसक्दाखेरि भयो भन्छ केटा। त्यसो अझै है। ए ब्रेकले काम गर्दैन, छिटो गर है। गाइस चाहिँ 25-30 जना जस्तो हुँदो रहेछ क्या मान्छे। सिक्किममा आउँछ डन्ठा भेटेको, यहाँ आउँछ भेट्दैन डन्ठा। हाम्रो केटा चाहिँ नजिती पनि एकदमै खुसी छ है। टिममा यो चाहिँ हुनुपर्छ किन भन्दाखेरि है, हार जित त हुन्छ हुन्छ होइन, तर पनि एकदम यतिको खुसी चाहिँ हुनु पऱ्यो नि त गेममा होइन। सबै खुसी छ एकदम, मुटुमा चाहिँ ढुङ्गा राखेर हाँस्दैछ केटाहरू है। हामी चाहिँ धेरै अगाडि आइसक्यौँ है। अब चाहिँ घर धेर छैन, यहाँदेखि पुगिहाल्छ, 2 किलोमिटर अलिक छैन है। यहाँ केटाहरू सबै गाडीमा छ, यहाँ कोही केही मिठाईहरू किने अरे है। र आजको फुल्ली भिडियो चाहिँ यताबाट सघाइदिएको बनाइदिएको हो, thank you त्यसको लागि। यहाँ छ केटाहरू है, केटाहरू सबै छ है।
फुटबलर्स
हाम्रो यहाँ चाहिँ पहिलाको मेसी खुट्टा बिगारेर चाहिँ अहिले
टिसी भास।
होइन, यो पनि साथी हो होइन, त्यसले 1000 भन्यो होइन, 1500 गर्छ भने 1000 भन्यो होइन।
हाम्रो गाउँको बाटो चाहिँ यस्तो छ है, यो चाहिँ हाम्रो गाउँको बाटो हो। गाइस हामी चाहिँ आइपुग्यो अब घर है। यहाँ छ है केटाहरू सबै। विवेक भाइ गएको ल, thank you. ल गाइस लाग्यो अब चाहिँ म पनि। ल सबैजना गएको केटा, रोजिना गएको ल सबैजना। औ कम्स लाग्यो ल। ल राम्रोसँगले गर्ने धान चाहिँ जित्नुपर्छ है फुटबल चाहिँ। ओडामा यता रहिन। गाइस अब चाहिँ हामी चाहिँ लागेको है, केटाहरू यहाँबाट चाहिँ छुट्टियो र गोली एकदमै मजा भयो खेल्नु है। र विवेक भाइले यो यसलाई कटर भन्छ है, कटर पनि दियो, उसलाई पनि thank you है। र फुटबल चाहिँ खेल्नु मजा आयो, तर हारे तापनि है एकदम इन्जोय गऱ्यो, घर आइपुग्यो। अब चाहिँ म चाहिँ है अब भन्दै आजको अब हारजित त हुन्छ गेममा है, एकदमै अब मजा आयो नि त खेल्नु चाहिँ जे भए तापनि है। र भन्दै आज चाहिँ फुटबल चाहिँ के भने हाम्रो गाउँको चाहिँ इन्टर टुर्नामेन्ट, इन्टर भिलेज हो खासमा है, भिलेज इन टुर्नामेन्ट राखेको है। र एकदम मजा आयो खेल्नु। र भिडियो आफै खेलेकोले गर्दा कति भने जस्तो सुट गर्नु पाएन, त्यसको लागि क्षमा है। ल आइपुगेँ भन्दै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो है कमेन्टमा राखिदिनुहोस्। यदि मन पऱ्यो भने सब्सक्राइब गर्न नभुलिदिनुहोस्। र यदि भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु है त। र यो भिडियोबाट बिदा हुन चाहन्छु है त। र टाटा बाई बाई। यति बेलासम्म तपाईँहरू फ्यामिलीसँग सबैसँग ह्याप्पी र खुसी रहनुहोस्। म घर आइपुगेँ है, गाडी राख्यो अब। हस् त,